आज चाहिँ फुलौरा पाक्दैछ, फुलौरा यतापट्टि पाक्दैछ, फुलौरा यहाँनिर यतापट्टि चाहिँ बारा पाक्दैछ, बारा पाकिसक्यो यहाँनिर टक्क बनाएर। अनि यतापट्टि चाहिँ इक बारा पाक्दैछ, एकदम घरमै बनाएको हैन, लोकल के अरे मास र बारा इक बारा र यता पाकिसकेको छ। आज चाहिँ किचनमा के के पाक्दैछ त आज सबै बारा तपाईहरुलाई घरमै बसेर टाइम पास गरेर खान सक्नुहुनेछ। तपाईलाई यहाँ पाकिसक्यो फुलौरा बारा है, यहाँनिर पाक्दैछ। तपाईहरुलाई पनि पल्टाउने बेला भयो, अलिकति गाह्रो हुन्छ हैन। यसरी टक्क खाउँ खाउँ जस्तो भयो है, मिठो होला जस्तो छ। आज चाहिँ तयार भयो, बारा चाहिँ तयार भइसक्यो साथी हो। अब खाने बारा यस्तो बनाऊ हैन, तपाईहरुलाई म यो टेस्ट गरेर देखाउनेछु। धन्यवाद। हेलो नमस्ते, आज चाहिँ म यो मुकबाङ भिडियो लिएर आइरहेको छु। बारा घरमै बनाएको यो मासको दालको, र आज घरमै बनाएर चाहिँ तपाईहरुलाई यो टेस्ट गरेर आज चाहिँ बारा पकाएका छौँ हामीले। र यो बारा खानलाई यहाँनिर पुरा यस्तो छ हैन, यो चाहिँ फुलौरा भन्छ, मासकै बनाएको। र यो चाहिँ बारा यस्तो छ। आज घरमै बसेर हैन बारा कस्तो हुँदो रहेछ भनेर चाहिँ खान लागेको हैन, बनाएर घरमै तपाईहरुलाई पनि म टेस्ट गरेर देखाउँछु कस्तो रहेछ। एकदम राम्रो रहेछ हैन, मिठो। तपाईहरुलाई पनि बारा घरमा बनाएर खान सक्नुहुनेछ हैन। म चाहिँ आज चाहिँ बारा घरमै बनाएर यो चाहिँ लोकल दाल मासको बनाएर खाएको छ है। अनि इक बारा हो यो, इक बारा खाइराखेको छ, मिठो हुँदो रहेछ हैन, घरमै बनाएको हैन। यो चाहिँ फुलौरा, यो चाहिँ एकदम मिठो मनपर्छ मलाई धेरै। यो चाहिँ मासको टक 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 तेलमा हैन हालेर खाँदा पनि कस्तो चप चप मिठो हुन्छ क्या यो। तपाईहरुलाई पनि यो टिप्स दिएको मैले, यो चाहिँ एकदम मिठो लाग्छ मलाई। यो चाहिँ बारा मिठो भयो, एकदम मिठो, मेरो फेभरेट बारा हो है बारा चाहिँ। त्यही भएर मैले आज घरमै बनाएर चाहिँ बारा खान लागेको छु। तपाईहरुले पनि इन्जोय गरिदिनु होला यो भिडियो हेरेर, लाइक सब्सक्राइबर सेयर गरिदिनु होला यो भिडियो। तपाईहरुकै माया साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै आभारी छौँ हामी हैन। र यो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। र यो आज बाराको भिन्न खालको आज मुकबाङ भिडियो लिएर आइरहेको छु तपाईँहरूमा आज। तपाईहरुले पनि बारा घरमै बनाएर खानु सक्नुहुनेछ। र यो बारा चाहिँ एकदम टेस्टी छ, घरमै बनाएर बाहिरको भन्दा घरमा बनाएर खाएपछि एकदम हेल्दी सफा हुन्छ र तपाईँहरू पनि घरमा बनाएर खानुहोला। र यो एक अन्डा चाहिँ भित्र पनि कस्तो मजाले पाकिराखेको छ, यस्तो बनाएर मिठो छ। अलिक खोर्सानी हालेर, हरियो खोर्सानी काटेर हालेपछि अलिक पिरो खानेलाई टेस्ट हुने राख। मलाई चाहिँ अब यस्तो हल्का हेरेर खोर्सानी पिरो हालेको एकदम मनपर्छ। र टेस्ट गर्दाखेरि हालेको यो चाहिँ बाह्रमा चाहिँ बाह्र यो चाहिँ एकदम मनपर्छ।